पढ्नेछौँ अनि त्यसपछि हामी यो आजको सन्देशतिर हामी लाग्नेछौँ। बाइबल हुनेहरूले तपाईँले पढ्न सक्नुहुनेछ मत्तीको सुसमाचार 1 अध्याय त्यसको 20 अनि 21 पद। मत्तीको सुसमाचार 20 अध्याय, 1 अध्यायको 20 र 21 पद।
तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिमी तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
आमेन। लुकाको सुसमाचार 1 अध्यायको 29 देखि तल 37 पदसम्म एकजना चर्को स्वरले बुझ्ने गरेर भन्नुहोला, पढ्नुहोला।
ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहूदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलीशिबालाई अभिवादन गरिन्।
1 को 29 देखि 37 सम्म हो, पढ्दै जानु।
जब एलीशिबाले मरियमको अभिवादन सुनिन् तब।
होइन, 39 पढ्नु, 29।
तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
अगाडि
उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई एउटा पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ।
अझै 37, 37 सम्म।
उहाँले याकूबको वंशावली सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्च शक्तिको छाया तिमीमाथि पर्नेछ। त्यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिमी नातेदार एलीशिबाले पनि तिनको
वृद्ध अवस्थामा।
वृद्धावस्थामा छोरा गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
आमेन। लुकाको सुसमाचार 2 अध्याय त्यसको 9 पद।
प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए।
10,
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
11, 12, 13, 14 सम्म।
आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई गुवाले बेरेको र ढुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
Okay, hallelujah, hallelujah, hallelujah.
Hallelujah, hallelujah.
आजको सन्देशको एउटा शीर्षक छ, त्यो शीर्षकको नाम हो नडराऊ। हैन? के हो रे शीर्षकको नाम?
हामी संसारमा हामी बसिरहेका छौँ, हरेक दिन हामी आफ्नो जीवन बिताइरहेका छौँ। हरेक दिन हामी कुनै न कुनै डरले हामी आत्तिएकै हुन्छौँ। हामीलाई कुनै न कुनै कुराको डर सधैँभरि लागिरहेकै हुन्छ, होइन र? के तपाईँलाई डर लाग्दैन? के तपाईँलाई कुनै डरले छोएको छैन? के तपाईँ एकदमै निडर भएर सधैँ बस्न सक्नुहुन्छ? छैन। किनकि हामी सबैलाई कुनै न कुनै कुराले डर सधैँ लागिरहेको हुन्छ। जवानी अवस्थामा डर लाग्छ कि भोलि के हुने हो, भोलिको चिन्ताले सताउन थाल्छ कि भोलि मेरो लागि अलि ठुलो अलि राम्रो भविष्य हुन्छ कि हुँदैन, कि म अलि राम्रोसँग अगाडि बढ्न सक्छु कि सक्दिनँ। त्यो डरले उसलाई सताइरहेको हुन्छ। एउटा राम्रो जीवन, एउटा राम्रो जिन्दगी मैले बिताउन सक्छु कि सक्दिनँ, पढ्ने बच्चाहरूलाई म राम्रोसँग पढ्न सक्छु कि सक्दिनँ, पास हुन्छु कि हुँदैन, सधैँभरि त्यो डरले सताइरहेको हुन्छ। बुढेसकाल अलि लाग्ने बित्तिकै अब कहिले जाने हो भनेर अर्को चिन्ताले सताउँछ। हामी सबै मानिसहरूको जिन्दगीमा डरले सधैँ एउटा ठाउँ राखेकै हुन्छ। हामी सधैँ डराइरहेकै हुन्छौँ। कुनै न कुनै तरिकाले हाम्रो जीवनमा डरले राज्य गरेको छ। अनि जब त्यो डर हाम्रो जीवनमा हुन्छ भने हामी आफ्नो जीवनलाई खुसी साथ बिताउन सक्दैनौँ। आज जीवन खुसी साथ बिताउन सकिरहेका छैनौँ, किनभने हामी कतै न कतै कुनै न कुनै कुराले डराइरहेका छौँ। हाम्रो जीवनमा डरले ठाउँ गरेको छ, वास गरेको छ। अनि त्यो डरलाई तपाईँ नाम पनि दिन सक्नुहुन्छ कि यो कारणले मलाई डर लागिरहेको छ, यो कुराको मलाई डर लागिरहेको छ, त्यो कुराको मलाई डर लागिरहेको छ, के गर्ने अब के होला, हैन? यो सधैँ डर हाम्रो जीवनमा टन्नै छ। कसैले त्यसलाई बाहिर देखाउँछ, कसैले भित्र दबाएर राख्छ, कसैले भन्छन् अरे जे छ मनै छ भन्छन् नि, हैन? जे मनमा छ त्यो के हो? त्यो डर हो। त्यो डर हामी भित्र राखेर हिँडिरहेका छौँ। कति राति कति रातहरू हामी त्यो डरको कारणले राम्रोसँग सुत्न सकेका छैनौँ होला। टेन्सन भनेर सुन्नुभएको छ कहिले? टेन्सन, त्यो टेन्सन भनेको खास टेन्सन भनेर डर हो। मलाई टेन्सन भइरहेको छ भने मलाई डर लागिरहेको छ कि यो कुरा मैले सोचेको कुरा हुन्छ कि हुँदैन। त्यो डर हामी सबैको जीवनमा टन्नै छ। यो क्रिसमसको बेलामा एउटा सन्देश म तपाईँलाई दिन चाहन्छु। त्यो सन्देशको नाम हो नडराउनुहोस्। तपाईँको डर तपाईँबाट निस्केर जाओस्। तपाईँ निडर भएर अगाडि बढ्नुहोस्, खुसी साथ अगाडि जानुहोस्। त्यो निडरता कसरी आउँछ? त्यो क्रिसमसले लिएर आएको छ। हालेलुया। त्यो क्रिसमसले हामीलाई डरको आत्मा होइन तर हिम्मतको आत्मा दिएको छ। त्यो क्रिसमस के हो त? खास वास्तविक क्रिसमसको अर्थ के हो त? त्यो अहिले हामी बुझ्ने प्रयास गर्नेछौँ। सो जति तपाईँहरू कुरा गर्नुहुन्छ म त्यति लामो गर्छु। अनि यसपछि तपाईँको जुन के भन्छन् त्यो नाचगाना हेर्ने इच्छा छ नि, त्यो झन् लामो हुन्छ। कतिखेर नाच होला भनेर बसेको झन् झन् लामो भइरहेछ भन्ने सोचाइ हुन्छ नि, झन् झन् लामो गर्छु मैले। यदि तपाईँ कुरा गर्नुहुन्छ, यदि तपाईँ यताउता हल्लिनुहुन्छ भने म पनि यताउता हल्लाउँछु। त्यसैले अलिकति समय हामी ध्यानपूर्वक सुनौँ, अलिकति समय हामी आफ्नो पुरा ध्यान यता लगाउँ अनि प्रभुको वचनतिर हामी सुनौँ। त्यसपछि हामी आजको यो सबै कुराहरू हामी निकालेर नाचगानातिर हामी जान सक्छौँ, हैन? त्यो खुसियालीको एउटा समय आउँदैछ, त्यो समयको डर हामीलाई लागिरहेको छ। त्यो डर हामी हरेकलाई चाहिँदा पनि चाहिँदैन। ठिक छ। यो क्रिसमसको बेलामा के डरको कुरा गरेर होला भन्ने तपाईँलाई लागिरहेको छ होला, तर मानिसको जीवनमा सबभन्दा ठुलो घर बनाएर बसेको समस्या भनेको डर हो। मानिस जुन दिन त्यो डरबाट मुक्त हुन्छ नि, त्यस दिन त्यो व्यक्ति स्वतन्त्र भएर हिँड्न सक्छ। किनकि त्यो डरले मानिसलाई आफ्नो दास बनाएर राखेको छ। किनकि त्यो मानिसले डरलाई, त्यो डरले मानिसलाई आफ्नो साथमा राखेको छ। त्यस कारणले मानिसहरू खुल्ला खुल्ला खुसी साथ आनन्दित भएर हिँड्न सकिरहेका छैनन्। किनकि उनीहरूलाई डर लाग्छ कि भोलि के हुने हो, उनीहरूलाई डर लाग्छ कि अब के हुने हो, उनीहरूलाई डर लाग्छ कि अब के गर्ने हो। त्यस कारणले यी सब कुरालाई तपाईँ ध्यान राख्नुहुन्छ भने, तपाईँको जीवन एकछिन फर्केर हेर्नुहुन्छ भने आफ्नोतिर हिजोको जीवन, आजको, अस्तिको जीवन एकछिन निहालेर हेर्नुहुन्छ भने तपाईँले पनि थाहा पाउनुहुनेछ कि तपाईँको जीवनमा पनि केही डर छ। त्यो डरले तपाईँलाई तपाईँको जीवनमा राज्य गरेको छ।
अनि जुन दिन त्यो डर निस्केर जान्छ, तपाईँ स्वतन्त्र हुनुहुनेछ। तर त्यो डर निक्लिन्छ कसरी? त्यो डरबाट कसरी त्यो स्वतन्त्र हुने हो? त्यो आजको सन्देश छ। त्यसका प्रभुको वचनले भन्दछ कि नडराऊ। म तिमीलाई भन्दछु, नडराऊ। किन त्यस्तो होला? किनकि बाइबलमा प्रभु येशूको जन्मसँग सम्बन्धित ती घटनाहरूमध्ये चारवटा घटनाहरू यस्ता छन् जसमा परमेश्वर आफैले आफ्नो स्वर्गदूतद्वारा बोल्नुभयो कि नडराऊ। अहिले हामीले पढेको खण्डहरू जुन थिए मत्तीको सुसमाचारबाट, लुकाको सुसमाचारबाट, यी सबै खण्डहरूमा एउटा एकदमै मिल्ने कुरा छ, त्यो यो हो कि नडराऊ भनेर त्यहाँ लेखिएको छ। मत्तीको सुसमाचार 1 अध्यायमा तपाईँले पढ्नुभयो, त्यहाँ लेखेको छ नडराऊ, नडराऊ। त्यो आइमाईलाई आफ्नो श्रीमती बनाउनलाई तिमी नडराऊ। दोस्रोमा आउँदाखेरि त्यहाँ के लेखेको छ? मरियमलाई भनिएको छ नडराऊ मरियम। अनि तेस्रो 2 अध्याय लुकाको 2 अध्यायमा आउँदा त्यहाँ भनिएको छ गोठालाहरू नडराऊ। सबैजना डराएर बसिरहेका थिए। क्रिसमसको बेलामा पनि संसारको सबैभन्दा पहिलो क्रिसमस प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको समयमा मानिसहरू डरले थरथर थिए, मानिसहरू डराइरहेका थिए, मानिसहरू कामिरहेका थिए। त्यो अवस्थामा परमेश्वरले आएर एउटा असल सन्देश दिनुभयो। त्यो सन्देश के हो? नडराऊ, नडराऊ, तिम्रो सबै डरको कारणहरू म हटाइदिनेछु। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको एउटा मुख्य उद्देश्य थियो कि तपाईँ र मेरो डर हामीबाट निस्केर जाओस्, तपाईँ र म फेरि कहिले नडराउँ। सबभन्दा ठुलो शत्रु हाम्रो मानिस जीवनको शत्रु भनेको मृत्यु हो। अनि त्यो मृत्युदेखि सबभन्दा बढी हामीलाई डर लाग्छ, हो कि होइन? तपाईँलाई सही लाग्छ कि यो कुरा? सबभन्दा बढी हामीलाई डर लाग्ने सबभन्दा ठुलो डरको कुरा के हो? मृत्यु। हामीलाई मर्नदेखि डर लाग्छ। कोही हुनुहुन्छ जो खुसी खुसी मर्न तयार? नाइ बाबा नाइ, यस्तो खुसी खुसी मर्ने कुरा नगरौँ। अलि त भर्खरै जिन्दगी पाएको छ, अलिकति जिएर मरौँला, बरु दुःख होस् कष्ट होस्, बरु एउटा आँखा किन नहोस् बाँचौँला, बरु एउटा हातै जाओस् केही छैन, तर जिन्दगी त बच्छ। जसरी पनि हामी बाँच्न चाहन्छौँ, किनकि हामीलाई मर्नदेखि डर लाग्छ। हामी सबैजना डराउँछौँ, तर परमेश्वरले त्यो डरको आत्मा हाम्रोबाट निकालिदिनुहुन्छ। आजको क्रिसमस, आजको यो दिन तपाईँको जीवनको हरेक डरहरू निकाल्ने एउटा दिन बन्न सकोस्, म यही प्रभुसँग प्रार्थना गर्दछु। सो आजको सन्देशले भन्छ नडराऊ, नडराऊ। स्वर्गको राजा तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। त्यो एकदमै ठुलो महत्त्वपूर्ण सन्देश थियो, तर त्योभन्दा अझ ठुलो सन्देश एउटा अर्को महत्त्वपूर्ण थियो। संसारमा राजा हुनलाई परमेश्वर आउँदै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण सन्देश होइन र? हो, तर त्योभन्दा अझ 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 बढी जोड दिएर भनिएको एउटा अर्को सन्देश थियो। प्रभु येशू ख्रीष्टले तपाईँले मेरो पापलाई उठाएर लैजानुहुनेछ अनि हामी पाप रहित भएर खुसीता उद्धार पाउनेछौँ। त्यसरी भनेको त्यो सन्देश पनि थियो, तर त्योभन्दा अझ बढी जोड दिएर भनेको एउटा अर्को सन्देश थियो, जुन सन्देशलाई मैले अहिले भर्खरै तपाईँलाई भने, त्यो सन्देश हो नडराउनुहोस्। जब म एकदमै गाह्रो भएर बसिरहेको अवस्थामा कसैले आएर मलाई त्यहाँबाट निकाल्ने कुरा गर्छ भने त्यो मेरो लागि के हुन्छ? नराम्रो समाचार हो। म जेलमा फसेको बेलामा, जेलमा परेको बेलामा कसैले आएर मेरो धरौटी दिएर, मेरो लागि धरौटी राखेर मलाई त्यहाँ छुटाउने कुरा गर्छ भने मेरो लागि त्यो नराम्रो समाचार होइन र? म त जेलभित्र बस्न चाहन्थेँ, तर यो मान्छे के गर्यो, मलाई त्यत्तिकै निकालिदियो यहाँबाट भने हामी रिसाउँछौँ र? होइन, हामी त अझ खुसी हुन्छौँ। अरे कसले निकाल्यो? यो मान्छेले। धन्यवाद हजुर तपाईँलाई, तपाईँले मलाई निकालिदिनु भयो। हामी खुसी हुन्छौँ, हामी रमाउँछौँ, किनकि त्यो हाम्रो लागि के हो? खुसीको खबर हो, खुसीको समाचार हो। डराइरहेको अवस्थामा, रिसाइरहेको अवस्थामा, एकदमै नराम्रो आफूलाई महसुस भइरहेको अवस्थामा कसैले आएर एउटा राम्रो समाचार सुनाइदियो भने मन हलुको हुन्छ होइन र? आनन्द हुन्छ होइन र? अनि त्यो आनन्द यो हो कि साप डराएको अवस्थामा परमेश्वरले यो सन्देश आज तपाईँलाई दिन चाहनुहुन्छ। अनि त्यो सन्देशले यसरी भन्दछ, नडराऊ, नडराऊ। किन नडराउने? थुप्रै कारणहरू छन्।
तर मसँग त्यो सबै कुरा भन्नलाई समय छैन। यसकारण म तिनवटा कुरा आज तपाईँहरूको बिचमा भन्न चाहन्छु। तिमीहरू नडर, यहाँ भएका हामीहरू नडराऊ। किन? किनकि प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ। अनि प्रभु येशू ख्रीष्टको जन्मले देखाउँछ कि परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा के छ भनेर। प्रभु येशू ख्रीष्टको उद्देश्य के छ तपाईँ र मलाई संसारमा जन्म दिनुको? हामी पनि धेरै जसो मानिसहरू यसो भन्छन्, यो जुनीमा त मानिस बनियो, अर्को जुनीमा खोइ के हुने हो, भ्यागुतो हुने हो कि मुसा हुने हो कि कुखुराको जुनी त कहिले नआओस्, कुन बेला कतिखेर हामीलाई त सकाउँछन्, होइन? खसीको यो बाख्राको जुनी त नआओस्, कस्तो हत्या गरेर हामीलाई मार्छन्, होइन? मानिसहरूको सोचाइ के छ कि यो जुनी जस्तो काटियो तर अर्को जुनी राम्रो होस्, अर्को जुनीमा अलि असल होस्, अर्को जुनी अलि राम्रोसँग काटौँ भन्ने मानिसहरूको के छ? इच्छा छ, चाहना छ। तर म तपाईँलाई भन्न चाहन्छु, यो मानिसको जीवन जुन छ यही नै जीवन हो। यो बाहेक अर्को कुनै जुनी, अर्को कुनै एउटा अर्को जुनी हाम्रो जीवनमा छैन। जुन जुनीले म फेरि भ्यागुतो बनाउँला, म फेरि सर्प बनाउँला, म फेरि अर्को मुसा बनाउँला, अर्को म फेरि फट्याङ्ग्रा बनाउँला, किरा बनाउँला, छैन त्यस्तो जुनी। तपाईँ र मलाई परमेश्वरले मानिस बनाउनु भएको छ। यसमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले त्यत्तिकै हामीलाई मानिस बनाउनु भएन। सारा संसारमा भएका हरेक थोकहरू परमेश्वरले आफ्नो शब्दद्वारा बनाउनु भयो। परमेश्वरले आकाश, पृथ्वी, समुद्र, सब कुरालाई, सब थोकलाई उहाँले आफ्नो शब्दले, मुखले उहाँले बनाउनु भयो। समुद्रको पानी एक ठाउँ होस्, ओभानो भूमि देखियोस्, त्यो सबै कुराहरू भयो। परमेश्वरले जे भन्नुभयो त्यो सबै कुराहरू पुग्यो, त्यो सबै कुराहरू भयो। तर परमेश्वरले भन्नुभएको भए अब मानिस एउटा मानिसलाई उभियोस् भनेको भए मानिस उभिन्थ्यो होला। तर परमेश्वर त्यसरी बनाउनु भएन मानिसलाई। ध्यान दिएर सुन्नु होला, परमेश्वरले तपाईँलाई र मलाई शब्दद्वारा बनाउनु भएन। उहाँले त्यसलाई मानिस होस् भनेर उहाँले हामीलाई यसरी बनाउनु भएन। तर परमेश्वरले मानिस तपाईँलाई र मलाई आफ्नै स्वरूपमा, आफ्नै हातले, आफ्नै बुद्धिमा उहाँले हाम्रो रचना गर्नुभयो, उहाँले हामीलाई बनाउनु भयो। अनि अरू कुनै चिजमा, कुनै वस्तुमा, कुनै जनावरमा परमेश्वरले आत्मा हाल्नु भएन। उहाँले तिनीहरूलाई खालि जीवित बनाउनु भयो बस। तर तपाईँलाई र मलाई परमेश्वरले जीवित प्राणी बनाउनु भयो। तपाईँलाई र मलाई आफ्नो जीवनको श्वास दिएर उहाँले हाम्रो भित्र आत्मा हालिदिनु भयो। अनि हामी यो मानिस बेग्लै छौँ, भिन्न छौँ। त्यसकारण यी सबै जनावरहरूलाई डर लाग्दैन, यी जनावरहरूलाई चिसो लाग्दैन, यी जनावरहरूलाई अरू कुनै समस्या हुँदैन, यी जनावरहरूलाई अब कसरी ईश्वर कहाँ जाने भनेर उनीहरूलाई चिन्ता लाग्दैन। कहिले के तपाईँले कुनै बाख्रालाई पूजा गरेको देख्नु भएको छ? बाख्राले दुईटा हात जोडेर ओ गरेर पूजा गरेको देख्नु भएको छ कहिले? कुनै कुखुराले क्वाक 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 गर्दै पूजा गरेको देख्नु भएको छ? छैन। कुनै पनि जनावरले कहिले पनि ईश्वरलाई खोज्दैन, किनभने तिनीहरूको भित्र आत्मा छैन। अनि आत्माले मात्रै आत्मालाई खोज्दछ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, यसकारण परमेश्वरलाई हामी मानिसहरूले खोज्दछौँ। यसका मानिसहरू हामी पूजा गर्छौँ, आजा गर्छौँ, हामी दान दक्षिणा दिन्छौँ ताकि हामी ईश्वर कहाँ जान सकौँ। हामी सबै चाहन्छौँ कि हामी ईश्वर कहाँ पुगौँ। हामी सबै चाहन्छौँ कि यो संसारको दुःख त यस्तै हो, बरु पछि सुख पाऊँ भनेर स्वर्गको राज्यमा या स्वर्ग जान सकौँ, पार तर्न सकौँ भनेर हामी थुप्रै कुराहरू गरिरहेका छौँ। तर म आज तपाईँलाई त्यो खुसी खबर सुनाउन चाहन्छु कि तपाईँले केही पनि गर्नु पर्दैन। परमेश्वर आफैले तपाईँलाई र मलाई आफ्नो राज्यमा लिएर जान सक्नुहुन्छ। त्यसकारण तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस्, किनभने परमेश्वरको जन्मले तपाईँ र मेरो जीवनमा भएको उहाँको उद्देश्यलाई देखाउँदछ। तपाईँ र म त्यत्तिकै जन्मेका छैनौँ यस दुनियाँमा। तपाईँ र म त्यत्तिकै आजको दिन हामी जिरहेका छैनौँ। यदि ईश्वरको दया नभएको भए, यदि ईश्वरले नचाहेको भए तपाईँ र म आज यसरी यहाँ बस्न सक्दैनौँ।
किनकि आजको दिन कति मानिसहरू यो संसार छोडेर गइसके। यदि मैले त्यो सबै आँकडाहरू निकाल्यो भने हरेक सेकेन्डमा, हरेक 6 सेकेन्ड, 6 सेकेन्ड भन्नु बुझ्नु, 6 सेकेन्ड, 1 2 3 4 5 6, एउटा मान्छे ड्याममै, अर्को 6 सेकेन्ड अर्को मान्छे ड्याममै, पुरा पृथ्वीभरि पुरा संसारभरिको कुरा हो। सो किनभने कहिले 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 15 जना मर्छन्, कहिले 1 जना, कहिले 20 जना, कहिले 25 जना। हरेक दिन दुर्घटना भएर मान्छे मरिरहेका छन्, हरेक दिन रोगले बिमारीले मान्छे मरिरहेका छन्, हरेक दिन कुनै न कुनै कुराले, सर्पले टोकेर, किराले टोकेर, किरा कानभित्र पसेर, किरा खाएर, के के जहर खाएर, के के गरेर मान्छे हरेक दिन मरिरहेका छन्। तर तपाईँ र म हेर्नुहोस् त, आरामसँग बसेर आरामसँग आफ्नो जिन्दगी बिताइरहेका छौँ। कारण के हो? परमेश्वरको हाम्रो जीवनमा के उद्देश्य छ, परमेश्वर त्यो पुरा गर्न चाहनुहुन्छ। अनि त्यो उद्देश्य के हो कि परमेश्वरले मानिसलाई आफ्नो महिमाको निम्ति, आफ्नो प्रशंसाको निम्ति बनाउनु भएको थियो। अनि तपाईँलाई र मलाई परमेश्वरले आज त्यो महिमा गरेको चाहनुहुन्छ। उहाँको उद्देश्य तपाईँ र मेरो जीवनमा के छ ताकि हामी उहाँलाई स्तुति दिन सकौँ, प्रशंसा गर्न सकौँ, उहाँलाई हामी महिमा दिन सकौँ। हालेलुया।
हालेलुया।
परमेश्वर चाहनुहुन्छ कि उहाँको उद्देश्य हाम्रो जीवनमा पुरा होस्। त्यो कसरी पुरा हुन्छ? त्यो प्रभु येशू ख्रीष्टको जन्मले पुरा गरेको छ। तपाईँ र म परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा परमेश्वरको महिमालाई निकालेर हामीले अरू चिजहरूलाई दियौँ। जो जीवित परमेश्वर हुनुहुन्छ उहाँलाई धन्यवाद भन्नुपर्ने ठाउँमा हामी कुनै अरू चिजहरूलाई हामीले गऱ्यौँ। उहाँको महिमालाई हामीले कुनै अरू थोकसँग साटफेर गऱ्यौँ। हामीले परमेश्वरलाई महिमा दिइरहेका छैनौँ। त्यसकारण हामी परमेश्वरदेखि टाढा छौँ। त्यसकारण हाम्रो जीवनमा डरले राज्य गरेको छ। त्यसकारण त्यो डरबाट परमेश्वर हामीलाई निकाल्न चाहनुहुन्छ। त्यो डरदेखि परमेश्वर हाम्रो जीवनबाट अलग गर्न चाहनुहुन्छ। योसेफको कथा तपाईँ ध्यान दिएर सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट यस संसारमा एउटा कन्या स्त्रीबाट जन्मिनुभयो। एउटा कन्या स्त्री, जुन कन्या स्त्रीको विवाह योसेफ भन्ने व्यक्तिको साथमा तय भएको थियो, त्यो अब हुन्छ भनेर भनिएको थियो, तर त्यो अझ भइसकेको थिएन। तर पवित्र आत्माद्वारा उहाँ गर्भवती भएर उहाँले प्रभु येशू ख्रीष्टलाई जन्म दिनुहुनेवाला थियो। पुरानो नियममा पहिलाको धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि, येशू ख्रीष्ट जन्मिएको 700 वर्ष अगाडि नै परमेश्वरले आफ्नो प्रिय पुत्र पठाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा अनुसार, त्यो उहाँले गरेको वाचा अनुसार कन्याबाट यो हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र उसले एउटा छोरा जन्माउनेछ अनि त्यो छोराको नाम येशू ख्रीष्ट हुनेछ भनेर सबै कुरा पहिलेदेखि नै तय गरिएको थियो। यस्तो होइन कि उहाँको जन्म अचानक भयो। एउटा सानो केटी केही वर्षपछि जन्मिनेवाली छ, त्यो जन्मेर अलिक ठुली हुन्छ, ठुली भएर उसको विवाह कतै तय हुन्छ, त्यो विवाह तय हुनुभन्दा अगाडि नै ऊ गर्भवती हुन्छ, उसले एउटा छोरा जन्माउँछ, त्यो छोराको नाम येशू हुनेछ, त्यसको नाम इमानुएल हुनेछ, अनि त्यो व्यक्तिले सारा संसारको उद्धार गर्नेछ। त्यो सब कुराहरू 700 वर्ष अगाडि परमेश्वरले अगमबाणी गर्नुभएको थियो। त्यो साधारण कुरा होइन, यो कुरा यो त्यत्तिकै भएको कुरा, हुन आएको कुरा होइन। यो सबै वेल प्लान्ड, सबै कुरा योजनाबद्ध तरिकाले भयो, किनकि परमेश्वरले यो सब कुराको योजना बनाउनु भएको थियो ताकि तपाईँ र म पापको दलदलबाट बाँचेर उहाँ कहाँ जान सकौँ, परमेश्वरले हामीलाई आफ्नो राज्यमा लैजान सक्नुभएको होस् भनेर उहाँले यो प्रतिज्ञा, यो उहाँले योजनाहरू उहाँले बनाउनु भएको थियो। तपाईँ र मेरो जीवनमा उहाँको उद्देश्य त्यत्तिकै छैन। उहाँ चाहनुहुन्छ कि हामी उहाँ कहाँ जाउँ, उहाँसँग हामी बसौँ। योसेफलाई डर लाग्यो कि यो स्त्रीलाई अब मैले सम्हाल्नु, स्त्रीलाई अब बिहे गर्नुहुन्न, किनकि उसले विचार गर्यो कि यो कुनै नराम्रो कामको कारणले यो केटी गर्भवती छ भनेर। तर परमेश्वर सपनामा उसको दर्शनमा आएर, उसको जीवनमा आएर प्रभुले एउटा समाचार दिनुभयो। त्यो समाचार यो थियो, सुन्नु सुन्नु सुन्नु, यो समाचार यो थियो कि कि नडराऊ, हे योसेफ, तिमी नडराऊ। किन नडराउने? किनकि जुन स्त्री जसलाई तिमी माया गर्छौ, जसलाई तिमी बिहे गर्नेवाला छौ, त्यो स्त्री कुनै गलत काम गरेर गर्भवती भएकी होइन। यो पवित्र आत्माद्वारा परमेश्वरले छान्नु भएको हो अनि त्यसका उनी गर्भवती छिन्। अनि भोलिपल्ट ऊ गयो, उसले उसलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्यो। ऊ फेरि अब उसको डराएन। हालेलुया। किन डराएन? किनकि उसको सारा डर परमेश्वरले हटाइदिनु भयो। उसको त्यो डर, जुन समाजको अगाडिको डर, अब मानिसहरूले के भन्छन्, अब मानिसहरूले उसलाई के गर्छन् भन्ने एउटा डर उसको जीवनबाट हटेर गयो। यसका मान्छेले जे भने पनि, जस्तो गरे पनि म यो मरियमलाई अपनाउँछु। उसले योसेफले अपनाए। अनि त्यति मात्र होइन, उनले मरियमलाई दिनुपर्ने सब माया दिए। प्रभु येशूको जन्मको लागि चाहिने सबै बन्दोबस्त उनले गरे। अनि तर जब उनीहरू फर्किँदै थिए, उन बाटोमा नै प्रभु येशूको जन्म भयो। तर जन्म चाहिँ ठुलो एउटा कतै ठुलो राज्यमा भएन, ठुलो महलमा उहाँको जन्म भएन, एउटा सानो गाईको गोठमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। मैले हिजो पनि भन्दै थिएँ, प्रभु येशू ख्रीष्ट यस संसारमा गरिब भएर जन्मिनु भयो, ताकि उहाँको गरिबीबाट तपाईँ र म धनी हुन सकौँ। यो संसारमा हाम्रो भन्नु केही छैन। हामी एक दिन सब थोक छोडेर जाने हो। आफ्नो यो शरीर, आफ्नो यो जीवन जो मैले मेरो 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 यो मेरो शरीर, म सफा हुनुपर्छ, दामी हुनुपर्छ, म ठिक हुनुपर्छ, लाली लिपस्टिक पाउडर लगाएको यो शरीर एक दिन मैले छोडेर जानुपर्छ। त्यो पनि मेरो साथमा रहँदैन। राम्रोसँग अलि राम्रोसँग सम्हालेको यो शरीर पनि मेरो आफ्नो होइन। मैले एक दिन छोडेर जानुपर्छ। यो मेरो आफ्नो छैन। मेरो आफ्नो भन्ने संसारमा केही पनि छैन। म गरिब भन्दा पनि सबभन्दा ठुलो गरिब म यस संसारमा बाँचिरहेको छु। तर प्रभु येशू के भन्नुहुन्छ? तर प्रभु येशू के भन्नुहुन्छ? नडराऊ, यो शरीर तिम्रो होइन, मलाई थाहा छ, तर तिमीलाई मैले एउटा आफ्नो शरीर, तिम्रो आफ्नो शरीर म दिनेछु, जसलाई तिमीले कहिले हराउने छैनौ, जसलाई तिमी कहिल्यै त्याग्ने छैनौ, जसलाई तिमी कहिल्यै अर्को भन्ने छैनौ, जसको लागि तिमी कहिल्यै चिन्तित हुनु पर्दैन। यति सुन्दर, यति दामी, यति अचम्मको शरीर परमेश्वरले तपाईँलाई र मलाई एक दिन दिनुहुनेछ। त्यो दिनको लागि हामी बाँचिरहेका छौँ, त्यो दिनको लागि हामी बसिरहेका छौँ, त्यो दिनको लागि हामी यसरी तपाईँको बिचमा आएर भनिरहेका छौँ कि नडराउनुहोस्। तपाईँलाई डर लाग्छ, नडराउनुहोस्, किनभने प्रभु येशू ख्रीष्टको जन्म भएको छ। प्रभु येशू ख्रीष्ट आइसक्नु भएको छ। हाम्रो हरेक पापको बदलामा उहाँले आफ्नो जीवन दिनुभएको छ। यसकारण नडराउनुहोस्, नडराउनुहोस्। अर्को एउटा कारण छ, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, तपाईँलाई र मलाई एउटा सन्देश दिनुहुन्छ। त्यो सन्देश यो हो कि नडराउनुहोस्। किन नडराउने? किनभने प्रभु येशू ख्रीष्टको जन्मले परमेश्वरको प्रतिज्ञा पुरा भएको देखाउँछ। परमेश्वरको प्रतिज्ञा, प्रभु येशू ख्रीष्टको प्रतिज्ञा धेरै वर्ष अगाडि गरिएको थियो, जुन पछि आएर पुरा भयो। पुरानो नियममा लेखिए अनुसार थुप्रै यहुदीहरू, थुप्रै मानिसहरू मेरो जीवनबाट कहिले प्रभुको जन्म हुन्छ कि, एउटा आइमाई जो म अब येशूको आमा हुन्छु कि भनेर हरेक दिन बसिरहेका थिए। म हुन्छु कि, म हुन्छु कि, त्यसको आफूलाई शुद्ध राखेर पवित्र राख्ने कोसिस गर्थे। तर परमेश्वरले मरियमलाई चुन्नुभयो। अहिले भर्खरै हामीले पढ्यौँ कि मरियमले कसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा उनले हुनलाई दिइन्। अर्को एउटा कुरा त्यहाँ लेखिएको छ, त्यो कुराको हामी एकछिन ध्यान दिएर पढौँ। लुकाको सुसमाचार 1 अध्याय त्यसको 29 देखि तलमा हामी पढ्छौँ, मरियम एउटा आफ्नो काममा लागेकी थिइन्। अचानक उनको अगाडि एउटा स्वर्गदूत खडा भए अनि स्वर्गदूतले भने, मरियम अभिवादन। उनी डराइन्, उनलाई डर लाग्यो, यो के भयो, मेरो अचानक मेरो घरमा यसरी के आयो? अनि परमेश्वरको वचनले यसरी भन्दछ, त्यहाँ एउटा अचम्मको सुसमाचार त्यहाँ दिइन्छ। अनि त्यो सुसमाचारले यसरी भन्दछ, नडराऊ मरियम, तिमी नडराऊ। वास्तवमा भन्ने हो भने उनको लागि सबभन्दा डराउने, सबभन्दा डर लाग्ने एउटा समाचार थियो त्यो। तपाईँको गाउँ समाजमा, ध्यान दिएर सुन्नु होला प्लिज, तपाईँको गाउँ समाजमा यदि कोही कन्या स्त्री विवाह नगरी गर्भवती भयो भने तपाईँले के गर्नुहुन्छ? यो केटी राम्री होइन, यो केटी ठिक छैन, यसकारण यो केटीलाई यहाँबाट गाउँबाट निकाला गर्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ, होइन र? हो, गाउँमा कुनै पनि केटी विवाह नगरी गर्भवती भयो भने मानिसले नराम्रो सोध्छ, मानिसहरूले उनलाई मार्छन् पनि होला। एउटा सबभन्दा ठुलो डर पैदा गर्ने एउटा कुरा थियो यो मरियमको लागि। तर मरियम नडराएर के भन्छ थाहा छ? जब स्वर्गदूतले भने नडराऊ मरियम, हजुर नडराऊ, किन? किनकि तिमी गर्भधारण गर्नेछौ। म गर्भवती हुने विवाह नगरी? हो, तिमी गर्भवती हुनेछौ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ अनि तिमी गर्भधारण गर्नेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ। कत्रो अचम्मको कुरा होइन र? एउटा विवाह नगरी छोरा जन्माउने कुरा तपाईँ के गर्नुभएको जस्तो, यो हुनै सक्दैन भनेर उनले भन्न सक्थिन्। तर त्यहाँ एकछिन पढ्नुहोस्, लुकाको सुसमाचार 1 अध्याय त्यसको एकछिन पढ्नुहोस् त, 29, 30, 31 पद एकछिन पढ्नुहोस्,
अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
34 पद एकछिन पढ्नुहोस्।
34।
मरियमले स्वर्गदूतलाई भनिन्,
मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
यो कसरी हुन सक्छ? म एक कन्या हुँ, मैले बिहे गरेको छैन, मेरो कुनै श्रीमान छैन भने म कसरी गर्भवती भएर कसरी चाहिँ बच्चा जन्माउन सक्छु? अनि त्यहाँ त्यसको उत्तर दिनुहुन्छ परमेश्वरले कि परमेश्वरको आत्मा तिमीमा आउनुहुनेछ अनि उहाँको शक्तिको छाया तिमीमाथि पर्नेछ अनि यसै कारण उहाँ जन्मनुहुनेछ। त्यो भइसकेपछि 38मा मरियमले के भन्छन्? उनी डराएर हुँदैन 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 हजुर भनेर बस्छिन्, होइन? त्यहाँ एउटा कुरा भनिएको छ, त्यहाँ पढ्नुहोस् त, 38मा के लेखेको छ? अनि मरियमले भनिन्,
अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी,
हेर्नुहोस् म परमप्रभुकी दासी, म परमेश्वरको छोरी, मलाई
मलाई तपाईँको वचन अनुसार होस्।
तपाईँको वचन अनुसार होस्, तपाईँले चाहनुभए अनुसार होस्, तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा होस्। हालेलुया।
हालेलुया।
मरियमको लागि सबभन्दा ठुलो डर लाग्ने एउटा समय थियो यो समय। तर परमेश्वरले त्यो समयमा उनलाई त्यो डरदेखि मुक्त गर्नुभयो। त्यसकारण उनी त्यो डरबाट मुक्त भएर उनले भन्छन्, मलाई तपाईँको वचन अनुसार होस्, तपाईँले चाहनुभए अनुसार होस्, तपाईँ जस्तो चाहनुहुन्छ तपाईँ त्यस्तै गर्नुहोस्। के तपाईँ र मेरो जीवनमा यस्ता डरहरूले आक्रमण गर्दाखेरि जब परमेश्वरको वचनले तपाईँलाई भन्छ कि तिमी यो संसारबाट निस्केर आओ, तिमी मेरो पछि आओ, म तिमीलाई जीवन दिन्छु, म तिमीलाई मुक्ति उद्धार दिन्छु, तिमीलाई म यो संसारको दुःखदेखि निकालेर अनन्त अनन्त राज्यको सुखमा म लिएर जानेछु, यो मृत्युदेखि तिमी बचेर अनन्त राज्यकालसम्म तिमी राज्य गर्नेछौ, तिमीले अनन्त जीवन पाउनेछौ, आओ मेरो पछि भन्दाखेरि तपाईँहरू के भन्नुहुन्छ होला? होइन होइन होइन, यो हुन सक्दैन, यो कसरी हुन सक्छ? बाइबलमा एउटा व्यक्ति छ, निकोदेमस भन्ने एउटा व्यक्ति। निकोदेमस भन्ने एउटा व्यक्ति धेरै पढे लेखेको व्यक्ति, अति शास्त्रीय ज्ञान भएको व्यक्ति। एक दिन राति येशू कहाँ आए अनि येशूलाई सोधे कि तपाईँ त असल गुरु हुनुहुन्छ, तपाईँले जे गर्नुहुन्छ त्यो परमेश्वरको साथ नभइकन त्यो हुनै सक्दैन। परमेश्वरले अचानक सुरुवात गर्नुभयो कि तर तपाईँको शिक्षाले, तपाईँको यो सबै कार्यले, तपाईँको आजा पूजाले तपाईँ स्वर्गको राज्य जान सक्नुहुन्न। हँ, कसरी? जबसम्म कोही व्यक्ति नयाँ गरी जन्मिँदैन, जबसम्म कसैले नयाँ जन्म पाउँदैन, तबसम्म तपाईँ स्वर्गको राज्यमा जान सक्नुहुन्न। अनि उनले कराएर भन्छन्, यो कसरी हुन सक्छ? के यति बुढो भएको मान्छे म फेरि आमाको गर्भमा गएर फेरि जन्मनु, यो के हुन सक्छ र? प्रभु येशूले भन्नुभयो, ममाथि विश्वास गर, जसले ममाथि विश्वास गर्छ त्यसले नयाँ जन्म पाउँछ। प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ संसारमा, उहाँले तपाईँ मेरो आफ्नो जीवन दिनुभएको छ। तर के तपाईँ आफ्नो जीवन परमेश्वरलाई दिन सक्नुहुन्छ? तर के तपाईँ आफ्नो जीवनलाई प्रभु येशू कहाँ दिएर उहाँले दिनुहुने त्यो अनन्त जीवन आफ्नो जीवनमा महसुस गर्न चाहनुहुन्छ? निर्णय तपाईँको। परमेश्वरको वचनले हामीलाई सिकाउँछ, हामीलाई देखाउँछ कि परमेश्वरको हाम्रो जीवनमा उद्देश्य छ, त्यो उद्देश्य उहाँले पुरा गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले आफ्नो प्रतिज्ञा पनि हाम्रो जीवनमा पुरा गर्नुभएको छ। उहाँले भन्नुभएको छ उहाँ एक दिन आउनुहुनेछ, हामीलाई लिएर जानुहुनेछ, त्यो उहाँले गर्नु नै हुनेछ, त्यो उहाँले हामीलाई लिएर नै जानुहुनेछ। तेस्रो र अन्तिम कुरा, प्रभु येशू ख्रीष्टको जन्म भएको छ, किनकि प्रभु येशू ख्रीष्टको जन्मले परमेश्वरको उपस्थिति हाम्रो जीवनमा देखाउँछ। अलिकति समय ध्यान दिएर सुन्नुहोला, त्यसपछि म सकाउँछु। परमेश्वरको जन्म आजको क्रिसमसको दिन हामी मनाउँछौँ, जसमा हामी भन्छौँ प्रभु येशू ख्रीष्ट जन्मनुभयो, हेर गाईको गोठमा एउटा मुक्तिदाताको जन्म भएको छ भनेर हामी कराउँछौँ। प्रभु येशू त्यत्तिकै जन्मनु भएन। उहाँ जन्मनुको अर्थ यो थियो कि परमेश्वरको उपस्थिति परमेश्वरले हाम्रो जीवनमा दिनुभएको थियो। उहाँको जन्म नभएको भए हामीले त्यो उपस्थिति हाम्रो जीवनमा महसुस गर्न पाउने थिएनौँ। पहिलो लुकाको सुसमाचार 2 अध्याय त्यसको 9, 10, 11, 12, 13, 14 पढ्दै गयो भने गोठालाहरू मजाले आफ्नो भेडाहरूलाई चट्टभित्र राखेर आगो तापेर बसिरहेका थिए। उनीहरूलाई कुनै समस्या थिए, उनीहरू आफ्नो के भन्छन्, उनीहरूको आफ्नो छुट्टै डरहरू छन्। भेडालाई कसरी बचाउने हो, कहिले बाघ आउँछ कि कहिले भालु आउँछ कि, कसरी सम्हाल्ने हो, त्यो डरहरू छँदैछ। अचानक एउटा उज्यालो तिनीहरूको बिचमा आयो अनि सारा गोठाला सब डराए। अनि परमेश्वरको वचनले त्यहाँ पनि भन्दछ, प्रभुको स्वर्गदूत त्यहाँ आएर भन्नुभयो, नडराऊ, हेर म तिमीलाई बडो आनन्दको समाचार सुनाउँछु। गोठालाहरूको लागि के आनन्दको समाचार? एकछिन विचार गर्नुहोस् त, गोठालाहरूलाई आनन्द दिने, खुसी दिने कुन समाचार होला? हाम्रो विचारमा हुनसक्छ, हेर तिम्रो लागि एउटा ठुलो गोठ बनाइदिएको छ, एकदमै राम्रो होला होइन, राम्रो भेडाहरूले राम्रो इलेक्ट्रिकवाला बटन दबाए ढोका खुल्छ, सब भित्र गएर बटन दबाए बन्द हुन्छ, केही गर्नै पर्दैन। तलको त्यो सबै माटो के भन्छ त्यो गोबर सोबर पनि के गर्नु पर्दैन, सोर्नु पर्दैन, त्यो आफै तल सफा हुन्छ। यति राम्रो ल तिम्रो लागि एउटा खोर बनाइदिएको छु। त्यस्तो समाचार थियो? होइन। यो संसारमा चाहिने कुनै थोक थिएन, तर सदाको लागि, सधैँको लागि चाहिने एउटा अचम्मको समाचार थियो। त्यो समाचार के लेखेको छ बाइबलमा? हेर म तिमीलाई बडो आनन्दको समाचार सुनाउँछु। के समाचार? सबैजना ट्वा परेर हेरिरहेका थिए, के भन्छ, के भन्छ, कुन समाचार, कुन समाचार? अनि त्यहाँ यसरी लेखिएको छ, आज दाउदको सहरमा, बेथलेहेमको सहर, बेथलेहेमको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया, हालेलुया। आज तपाईँ र मेरो निम्ति त्यो दाउदको सहरमा होइन, हाम्रो आफ्नै सहरमा पनि प्रभु येशू ख्रीष्टको जन्म भएको छ। अनि त्यो जन्मले के गर्छ तपाईँ र मेरो जीवनमा? तपाईँ र मेरो जीवनमा आफ्नो उपस्थिति त्यसले देखाउँछ। जो ख्रीष्ट हुनुहुन्छ, अनि तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ कि तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको देख्न भेटाउनेछौ। तब एक्कासी त्यो स्वर्गदूत त्यहाँबाट गए। अनि जब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले भने, के भने थाहा छ? आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। यो साधारण समाचार थिएन। यो त्यत्तिकै उनीहरूलाई जिस्काउनलाई भनिएको कुरा थिएन। यो कसैले फेक कल गरेर ए तपाईँको त 10 लाखको चिट्ठा परेछ आउनु आउनु भनेर बोलाएर हाम्रो 5 लाख हाम्रो खाएको मान्छे, त्यो समाचार होइन। यो खुसीको समाचार के हो थाहा छ? तपाईँ र मेरो लागि मुक्तिदाताको जन्म भएको छ। तपाईँ र मेरो लागि सदाको लागि हामीलाई उद्धार दिने, जीवन दिने मुक्तिदाताको जन्म भएको छ। अनि उहाँ त्यहाँ हुनुहुन्छ। अनि जब उनीहरू त्यहाँ, उनीहरूले भने आपसमा, ए त्यसो जाउँ न त हेरेर आउँ, को रहेछ, कस्तो हुनुहुँदो रहेछ। जब तिनीहरू त्यहाँ गए, एउटा गाईको गोठमा एउटा बालकलाई सुतिरहेको भेट्टाए। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै तिनीहरूको जीवनमा भयो। परमेश्वर कहिले झुटो बोल्नुहुन्न। परमेश्वरले कहिल्यै नराम्रो तपाईँको जीवनमा गर्न चाहनुहुन्न। परमेश्वर आफ्नो दया र कृपा तपाईँको जीवनमा दिन चाहनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा उहाँको उद्धार दिन चाहनुहुन्छ, जुन उद्धारलाई हामी आफै कमाउन सक्दैनौँ, जुन उद्धारलाई हामी आफै कमाएर आफ्नो भागमा राख्न सक्दैनौँ, हामी आफै स्वर्गको राज्यमा पुग्न सक्दैनौँ। तर परमेश्वरले तपाईँलाई र मलाई मुक्ति दिन सक्नुहुन्छ, तपाईँलाई र मलाई उद्धार दिन सक्नुहुन्छ, तपाईँलाई र मलाई जीवन दिन सक्नुहुन्छ। त्यो मुक्तिदाता प्रभु येशूको जन्म भएको छ। त्यो मुक्तिदाता प्रभु येशू ख्रीष्ट तपाईँको जीवनमा आज जन्मनु भएको छ। के यो वचनले तपाईँको जीवनको डर निकाल्न सक्छ? परमेश्वरको उपस्थिति तपाईँको जीवनमा भएको छ? गोठालाहरूलाई पछि त्यहाँबाट जाँदाखेरि उनीहरू प्रभु येशूसँग बसे अनि प्रभुको उपस्थिति उनीहरूले आफ्नो बिचमा थाहा पाए। बाइबलमा यसरी लेखिएको छ, मत्ती 18 अध्यायको 20 पदमा त्यहाँ यसरी लेखिएको छ, जहाँ 2 वा 3 जना प्रभु येशूको नाउँमा भेला हुन्छन् तिनीहरूको बिचमा परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। हेर, एउटा मुक्तिदाताको जन्म भएको छ अनि उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएल, त्यसको अर्थ के हो रे? परमेश्वर। कोसँग? परमेश्वर हामीहरूसँग। परमेश्वर हामीसँग भने परमेश्वरको उपस्थिति हामीहरूसँग छ। परमेश्वरले हामीहरूलाई आफ्नो उपस्थिति दिनुभएको छ। कसरी? उहाँको जन्मको कारणले मात्रै हो। यदि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थिएन भने, यदि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको थिएन भने तपाईँ र म आज यसरी बसेर खुसियाली मनाइरहेका हुने थिएनौँ। तपाईँ र म कुन ठाउँमा, कुन कुनामा बसेर के के गरिरहेका हुने थियौँ, त्यो आज हामी पनि कल्पना गर्न सक्दैनौँ। तपाईँले आफ्नो जीवनमा गर्नुभएका हरेक गलत कार्यहरू तपाईँ बिर्सनुहोस्। ती सब कुरालाई लिएर प्रभु येशूमाथि हालिदिनुहोस्। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, प्रभु येशू ख्रीष्ट एउटा खुल्ला, सबैको लागि एउटा खुल्ला आह्वान गर्नुहुन्छ। के थाहा छ? हे सबै बोझले, दुःखले, पीडाले, कष्टले, समस्याले लादिएका हो, म कहाँ हो? किन? म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। एउटा ठुलो बोझा लिएर, एउटा ठुलो दाउराको भारी उठाएर हिँडेको मान्छेलाई यदि कसैले आएर भन्यो यो भारी मलाई देऊ, तिमी मजाले हिँड भन्यो भने के हो, राम्रो हो कि नराम्रो हो? खुसीको खबर हो कि नराम्रो खबर हो? त्यो बोझामाथि अझै बोझा थपिदियो भने त्यो खुसीको खबर हुन्छ र? हुँदैन। अझ भारी भएर अझ थेचिएर ऊ हिँड्नुपर्छ। तर त्यो बोझालाई उतारेर स्वतन्त्र गरिदिने त्यो समाचार के हुन्छ? खुसीको समाचार। प्रभु येशू त्यो खुसीको समाचार तपाईँलाई सुनाउँदै हुनुहुन्छ कि तपाईँ आफ्नो पाप, तपाईँ आफ्नो नराम्रो कर्महरू, तपाईँ आफ्नो हरेक दुःख पीडाहरू प्रभु येशू माथि हालिदिनुहोस्। परमेश्वर तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। अनि उहाँले यसो पनि भन्नुभएको छ, म तिमीलाई विश्राम दिनेछु अनि तिमीहरूलाई म आफ्नो जुवा दिनेछु, अनि जुन जुवा हलुको छ, एकदमै हल्का छ, त्यो तिमीहरू आरामसँग के गर्न सक्नेछौ? लिन सक्नेछौ। परमेश्वरले तपाईँलाई र मलाई त्यो जीवन दिन सक्नुहुन्छ। तपाईँलाई र मलाई त्यो उद्धार र मुक्ति दिन सक्नुहुन्छ। तपाईँलाई र मलाई परमेश्वरले स्वर्गको राज्यमा लिएर जान सक्नुहुन्छ। जुन कुरा हामी आफै कमाउन सक्दैनौँ, जुन कुरा हामी आफै जान सक्दैनौँ, लिएर जान सक्दैनौँ, यदि हाम्रो आफ्नो कमाइले कमाएका हरेक कुराहरू हामीले यस दुनियाँमा छोडेर जानुपर्छ भने, एउटा सिक्का पनि हामी लिएर जान सक्दैनौँ भने, एउटा सुइयो पनि हामी लिएर जान सक्दैनौँ भने, के हामी आफ्नो जीवनलाई लिएर जान सक्छौँ? सक्दैनौँ। परमेश्वरले मात्रै हाम्रो जीवनमा त्यो खुसी दिन सक्नुहुन्छ। परमेश्वरले मात्रै हाम्रो जीवनबाट त्यो उद्धार र मुक्ति लिएर आफ्नो राज्यमा लिएर जान सक्नुहुन्छ। तपाईँको लागि यो खुसीको खबर हो, तपाईँको लागि यो खुसीको समाचार हो कि तपाईँलाई यदि डर लाग्छ भने आफ्नो डर प्रभु येशूमाथि राखिदिनुहोस्। परमेश्वरले त्यो डरबाट तपाईँलाई मुक्त गर्नुहुनेछ। मृत्युको डरदेखि, दुष्ट कार्यहरूको डरहरूदेखि परमेश्वरले बचाएर तपाईँलाई राख्नुहुनेछ। परमेश्वरले यो दुष्ट संसारबाट तपाईँलाई निकालेर स्वर्गको राज्यमा तपाईँलाई सधैँको लागि बसाल्नुहुनेछ। नरकको राज्यदेखि बचाएर परमेश्वरको राज्यमा उहाँले हामीलाई राख्नुहुनेछ। प्रभु येशू ख्रीष्टको त्यो वचन हो। परमेश्वरले जे भन्नुभएको छ त्यो पुरा भएर नै छोड्छ। मत्ती 28:20 लेखेको छ, हेर संसारको अन्त्यसम्म म तिमीहरूको साथमा छु। परमेश्वर सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। यसका यशैया 41:10 पद लेखेको छ कि तिमीहरू नडराऊ, किनकि म तिमीहरूसँग छु।
हताश नहो, निराश नहो, म तिमीलाई बलियो तुल्याउनेछु। हो, म तिमीलाई मद्दत गर्नेछु। म तिमीहरूलाई आफ्नो दाहिने हातले, धार्मिक हातले बचाएर राख्नेछु। हालेलुया। परमेश्वरले तपाईँलाई र मलाई बचाएर राख्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई आज मात्र होइन, सदाको लागि बचाउन सक्नुहुन्छ। कुरा यति मात्र हो कि तपाईँ के बच्न चाहनुहुन्छ। कुरा यति मात्र हो कि के तपाईँ स्वर्गको राज्यमा जान चाहनुहुन्छ। यदि तपाईँ स्वर्गको राज्य जान चाहनुहुन्छ, यदि तपाईँ बच्न चाहनुहुन्छ, यदि त्यो डरबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने तपाईँको जीवनमा, चाहे यो पृथ्वीमा, चाहे स्वर्गमा, चाहे जताततै गए पनि एउटा नाम मात्र दिएको छ, अनि त्यो नाम येशू ख्रीष्ट। हालेलुया। येशूको नाम बाहेक, येशू ख्रीष्ट बाहेक अरू कुनैमा मुक्ति छैन। यति पद भनेर म रोक्न चाहन्छु। प्रेरितको किताब 4 अध्याय त्यसको 13 पददेखि सबैजना एकजना चर्को स्वरले पढिदिनुहोस्। प्रेरितको किताब 4 अध्याय त्यसको 12 पद, सरी 13 होइन 12।
अरू कसैमा मुक्ति छैन,
अरू कसैमा मुक्ति छैन,
किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा
किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूका बीचमा अर्को कुनै नाउँ दिएको छैन।
अर्को कुनै नाउँ दिएको छैन।
संसारमा तपाईँ र म बस्ने संसार, तपाईँ र म बस्ने गाउँ, तपाईँ र म बस्ने जिल्ला, चाहे सहर, चाहे देश, चाहे अर्को विदेश, जुनसुकै ठाउँमा चाहे हामी हौँ, त्यो स्वर्गको मुनि भएका हरेक मानिसहरूलाई उद्धार र मुक्ति दिने अरू कुनै नाम छैन। तपाईँ कुनै अरू कुनै अर्को नाम लिएर जपेर बस्नुहोस्, तपाईँको उद्धार र मुक्ति हुन सक्दैन। तपाईँ अरू कुनै कुरा गरेर बस्नुहोस्, तपाईँले जीवन पाउन सक्नुहुन्न। मात्र प्रभु येशू ख्रीष्टको नाम, त्यसले तपाईँलाई जीवन दिन सक्छ। मात्र प्रभु येशू ख्रीष्टको नाम जसले तपाईँलाई उद्धार र मुक्ति दिन सक्छ, त्यो नाम येशू ख्रीष्टको नाम हो। त्यसकारण आज म यसो भन्न चाहन्छु, तपाईँ नडराउनुहोस्। एउटा सानो कथा भनेर रोक्छु। एउटा बुवा र छोरा सधैँ एउटा खेल खेल्ने गर्थे। त्यो खेलको नाम के हो थाहा छ? भालु। कुन खेल अरे? भालु। बुवा भालु बन्थ्यो, बुवाले भालुको त्यो सबै के भन्छ त्यो हाम्रो लाखेहरू लगाउँछ, के भन्छ त्यसलाई,
लाखे हुन्छ।
मुकुट के नै त्यो मास्क के भन्छ त्यसलाई लगाउँछ नि, त्यो भूत जस्तो त्यो आँखा त देखिने
माग्छ। ए खोर्तो र के अरे
त्यो बाहिर लगाउने, त्यो लगाएर ही गर्दै छोरासँग खेल्ने गर्थ्यो कि के गरौँ उसलाई डराउँ भनेर।
रुमाल।
अनि सबैजना खेल्थे, छोरा लुक्न जान्थ्यो, खोज्न जान्थ्यो। यसै खेल्दा खेल्दै एक दिन एउटा कुनामा बसेर लुकिरहेको थियो। अचानक त्यो बुवा ह्या गर्दै उसको अगाडि आयो। त्यो बच्चा डराएन। त्यो बच्चा उठेर त्यो मास्क स्याट्ट साइडमा हटाएर के भनेको छ, म तपाईँदेखि डराउन्न, किन? तपाईँ मेरो बुवा हो, तपाईँ भालु होइन। कुरा बुझ्नुभयो? परमेश्वरको अगाडि जब तपाईँ पुग्नुहुन्छ, तपाईँ परमेश्वरदेखि डराउनुहुन्न। भन्न सक्नुहुन्छ तपाईँ मेरो बुवा हो। तर शैतान जब तपाईँको जीवनमा आउँछ, तपाईँलाई डर लाग्छ, किनकि त्यो तपाईँको बुवा होइन, त्यो तपाईँको पिता होइन, त्यो व्यक्तिले तपाईँलाई बचाउन सक्दैन, तपाईँलाई डर लाग्छ। तर प्रभु येशू कहाँ आउनुहोस्, उहाँले तपाईँलाई बचाउन सक्नुहुन्छ। प्रभु येशू कहाँ फर्केर आउनुहोस्, उहाँ तपाईँको पिता हुनुहुन्छ, उहाँ तपाईँको प्रभु हुनुहुन्छ। यसै कारण नडराउनुहोस्, किनकि तपाईँको लागि दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यसैले यो क्रिसमसमा तपाईँको जीवनमा कुनै उद्देश्य छ कि? यो क्रिसमसमा तपाईँको जीवनमा कुनै प्रतिज्ञा छ कि, जुन कुरा परमेश्वरले आफ्नो प्रिय पुत्रमा पुरा गर्नुभएको छ? अनि यो जीवनमा, आजको यस दिनमा, आजको यो क्रिसमसमा तपाईँले आफ्नो जीवनमा प्रभु येशूलाई महसुस गर्नुभएको छ कि छैन? यदि महसुस गर्नुभएको छैन, यदि उहाँको उपस्थिति तपाईँले महसुस गर्नुभएको छैन भने हाम्रो जीवनमा प्रभु येशूको जन्म भएको छैन। यदि हाम्रो जीवनमा प्रभु येशूको जन्म भएको छैन भने हामीले संसारमा जिउनुको कुनै अर्थ छैन। यसकारण त्यो डरदेखि स्वतन्त्र पार्न, यस संसारको हरेक दुःखहरूदेखि निकालेर लैजान, हामीलाई मुक्ति र उद्धार दिन प्रभु येशू ख्रीष्ट आजकै दिन 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। आजको यो क्रिसमस तपाईँको लागि एउटा खुसीको सन्देश हुन सकोस्, ताकि तपाईँले आफ्नो।